नमस्कार, म नवराज पौडेल। आउनुहोस् भाइ बहिनीहरू, आज हामी कक्षा 8 को नेपाली किताबको पहिलो पाठ सहिदहरूको सम्झनामा कविताका प्रत्येक श्लोकहरूका भाव सरल भाषामा बुझौँ। नेपाली साहित्यका सुप्रसिद्ध कवि भूपीर शेरचनद्वारा रचित सहिदहरूको सम्झनामा एउटा उत्कृष्ट देशभक्तिपूर्ण कविता हो। नेपालमा जहानिया निरङ्कुश शासनको अन्त्य गरी प्रजातन्त्र र स्वतन्त्रता स्थापना गर्ने क्रममा विभिन्न कालखण्डका आन्दोलनहरूमा धेरै वीर नेपाली सपुतहरूले आफ्नो ज्यानको आहुति दिएका छन्। यो नै यस कविताको मुख्य पृष्ठभूमि हो। देश र जनतालाई दासताबाट मुक्त गराउन हाँसी हाँसी फाँसीको फन्दा चुम्ने तिनै अमर शहीदहरूप्रति उच्च सम्मान र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो कविता लेखिएको हो। वर्तमान समयमा हामीले उपभोग गरिरहेको स्वतन्त्रता, हक, अधिकार र खुसी यिनै शहीदहरूको महान बलिदानको प्रतिफल हो भन्ने यथार्थलाई औँल्याउँदै कविले शहीदको रगतको मूल्यलाई खेर जान नदिन देश निर्माणको कर्तव्यमा जुट्न सम्पूर्ण नेपालीहरूलाई यस कविता मार्फत आह्वान गरेका छन्। अब हामी यस कविताको श्लोकगत भावतर्फ लागौँ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। उज्यालो बिहानी हुनका लागि आकाशबाट ताराहरू झरेर अर्थात् अस्ताएर जानुपर्छ। त्यसरी नै सुन्दर र स्वतन्त्र देश बन्नका लागि दुई चारजना असल सपुतहरूले देशका लागि आफ्नो ज्यानको बलिदान दिनुपर्छ। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दासता। जब वीर शहीदहरूले देशको चिन्ता गर्दै आफ्नो रगतको भेटी चढाउँछन् र हाँसी हाँसी फाँसीको फन्दालाई आफ्नो गलामा लगाउँछन्, तब मात्र मातृभूमिको पाउ ढोगेर दासता सधैँका लागि भाग्दछ अनि मात्र संसारका मानिसहरूको ओठ र अनुहारमा खुसीको हाँसो छाउँछ। उम्रन्न बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। जसरी कसैले माटोमा बिउ नछरेसम्म नयाँ बोट उम्रिँदैन, त्यसरी नै दुई चारजना असल सपुतले देशका लागि ज्यान अर्पण नगरेसम्म देशको निर्माण हुँदैन। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको। आज हामीले स्वतन्त्र भएर खाइरहेको हरेक गाँसमा, हामीले फेरिरहेको हरेक सासमा र हाम्रो मुटुको हरेक धड्कनमा शहीदहरूकै रगत र बलिदान मिसिएको छ। हामीले पाइरहेको खुसीको हरेक क्षणमा तिनै शहीदको जीवन जोडिएको छ। पाउने थिएन खुसी तिनले छाडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यदि शहीदहरूले आफ्नो ज्यान दिएर हाम्रा लागि खुसी नछाडेको भए आज हामीले यो सुख र स्वतन्त्रता पाउने थिएन। केही असल सपुतहरूले बलिदान नदिएसम्म देश बन्दैन। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदको प्यारो लासले धिक्कारला, धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कारला, शहीद रोलान् हामीले उन्नति गरेर नगए। यदि हामीले देशप्रतिको आफ्नो कर्तव्य बिर्स्यौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ वा सराप्नेछ। देशका लागि छातीमा गोली खाने शहीदका लासले पनि हामीलाई सराप्नेछन्। हाम्रो अकर्मण्यता देखेर धरतीले लाजले अनुहार छोप्नेछिन् र आकाशले पनि हामीलाई धिक्कार्नेछ। यदि हामीले मिलेर देशको उन्नति गरेनौँ भने शहीदका आत्माहरू सधैँ रुनेछन्। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यसरी वीर शहीदहरूको जीवनको बलिदानीबाट नेपालमा जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्र हुँदै गणतन्त्रको स्थापना हुन सकेको हो। हस्त भाइ बहिनीहरू, यस्तै अन्य भिडियोहरूको लागि मेरो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला।